यस्तो यो यहाँ टाटे टाटे दागै दाग छ।
यो त मेरो हो नि।
यो ठिकै छ, यो पनि राम्रै भयो, राम्रै भयो, ठिकै छ। यो अलिकति उतो भएछ, दाग छ। टिप्स दिनु पऱ्यो नि त।
Yes, everyone, hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ ट्याक्क रुमबाट, त्यो पनि भाउजू एक्लै रहेको छ, किनकि धेरै समय भइसक्यो दाइले भ्लग स्टार्ट नगरेको र दाइसँगको भ्लग नआएको पनि। अनि अब आउँछ बिस्तारै, अब केही कारणले गर्दा, केही कारणवश चाहिँ अब भ्लगहरू आएको थिएन। दाइ अहिले अलिकति भ्लग गराउन सक्ने स्थितिमा हुनुहुँदैन, उहाँको आफ्नै तनाव, आफ्नै प्रेसर, आफ्नै काम छ नि त, त्यही भएर पनि उहाँले चाहिँ अहिले भ्लग गरिरहनु भएको थिएन। अनि म चाहिँ कहाँ जान लागेको भनेर बिहान बिहानै रेडी भएर कहाँ जान लागेको भनेर गेस गर्नु होला। हुन त थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। म चाहिँ इच्छा बेबीलाई पुऱ्याउन जानु आँटेको हो, किनकि हामीले चाहिँ इच्छा बेबीलाई स्कुल हालिदिएको छौँ। हिजो चाहिँ सन्डे चाहिँ हामीले लगेनौँ, हाम्रो घरमा त्यस्तै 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 भयो, त्यही भएर लगेनौँ। तर आज चाहिँ हामीले इच्छा बेबीलाई लग्नु आँटेको। अनि कान्छाले बाइकमा पुऱ्याइदिनु हुन्थ्यो, ए गाडीमा पुऱ्याइदिनु हुन्थ्यो। अब हाम्रो गाडी त अब तपाईँहरूले भ्लगमा नदेखेको थुप्रै नै भयो होला हाम्रो गाडी। अब के हेर्नु त गाइज, छुइनँ गाडी। अनि त्यही भएर चाहिँ म चाहिँ हिँड्दै गएर पुऱ्याएर आउन लागेको। आज चाहिँ फर्स्ट डे इच्छाको स्कुल, अब कस्तो हुन्छ के हुन्छ, एकछिन म त्यहीँ बाहिरै बस्छु। अनि अब हेरौँ बेबीले कतिको बस्न मान्छिन्, कतिको पढ्न मान्छिन्। अनि बेबीलाई चाहिँ रेडी गरिदिएँ, खाजा पनि खाइन्, टिफिन रेडी भयो। तर अब चाहिँ बेबीको कपालहरू कोर्नु छ। अनि कान्छा चाहिँ यतै हुनुहुन्छ, फेरि दाइ घरमा भएर भ्लगमा नआउनु भएको चाहिँ होइन, घरमै हुनुहुन्छ। तर नआउनुको कारण चाहिँ अब हिजो चाहिँ हुनुहुन्थेन क्या, अब हिजो यसो बाहिर जानुभएको थियो, त्यही भएर पनि आउनु भएन गाइज। हाम्रो लियो चाहिँ कराको कराक कराको नेक्स्टमा भ्लग गरेको छु, क्लोज आएछ, सो माइन्ड नगर्नु होला, धेरै नजिक आएछ कि। अनि म चाहिँ अब बेबीलाई लिएर जान्छु स्कुल। म बेबीलाई बाटोमा के के किनिदिन्छु, एउटा पुलुटी किनिदिन्छु। Hello baby, good morning. कान्छा चाहिँ आज नयाँ मोजा लाएर, नयाँ नारा लाएर स्कुल जान लागेको छिन् गाइज। हाम्रो इच्छा चाहिँ पुऱ्याउन जान लागेको। यिनलाई हिँडालेर लानै 1 घन्टा लाग्छ, बोक्न सकिँदैन। अब यसरी कपाल कोर्न मान्दिनँ, अब के गर्ने त है। अब एउटा कपी किनिदिन छ, अझ एउटा कपी किनिदिन छ, एउटा पेन्सिल खै अघि आफै लेख्थिनँ त, एउटा पेन्सिल किनिदिनु छ, एउटा कपी किनिदिनु छ। कति गाह्रो छ गाइज, भुराहरू त्यही माथि स्कुल गइदिँदैनन्, मानिदिँदैनन्। अब सुरु सुरुमा त रहरले पनि जान्छु भन्छन्, त्यसपछि करले जाँदैनन्। अनि बहिनी भान्जा चाहिँ त्यता हुनुहुन्छ। बहिनीलाई चाहिँ भान्जाले अब रातिघरि निन्द्रा डिस्टर्ब गर्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ अहिले चाहिँ हल्का सुतिरहनु भएको छ। अब डिस्टर्ब नगरौँ, उठेपछि त म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो अहिले चाहिँ बेबीलाई एकदमै धेरै ढिला भइसक्यो गाइस, 10 बज्न लागिसक्यो।
ल हेर त यसले लु।
तिनकै हातमा छैन
अह, कपाल त बाँधिनु पऱ्यो नि, हेर न कस्तो हो।
कपाल चाहिँ गाइस हाम्रो इच्छाको फेरि हेर्नु कस्तो राम्रो डिजाइनको छ के। अनि त्यही भएर चाहिँ गाइस अब चाहिँ म बेबीलाई चाहिँ बाटोतिर कपीहरू हालिदिन्छौँ, सबै रेडी गरिदिन्छौँ, अनि भेटौँ। गाइस म चाहिँ रेडी भएर कुरा कुरै भएँ। मेरो बेबी चाहिँ घरि के भन्छन् घरि के भन्छन्, यिनलाई नि गाइस अब उ गर्नै गाह्रो छ क्या। अब घरि ए लियो लियो ऊ लियो सँग हजुर कपी किन्ने होइन तिमीलाई। यस्तो गाइस हाम्रो बेबी यस्तो क्युट भएर हिँड्छिन्, के गर्ने, यति राम्री छिन्, यति क्युट भएर हिँड्छिन्, यति माया लाग्दैछिन् गाइस हाम्रो बेबी, यति माया लाग्छ, यति क्युट भएर हिँड्छिन्। तर यिनको नराम्रो बानी कपाल कोर्न दिँदिनँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु। यसमा चाहिँ तपाईँहरूले विभिन्न खालको गेमहरू हेर्न र खेल्न सक्नुहुनेछ, जस्तै फुटबल, भलिबल, लाइभ गेमहरू। मैले राखेको स्क्रिनको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पाउन सक्नुहुनेछ। थप जानकारीका लागि चाहिँ मैले कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, गएर चेक गर्नु होला। के हेर्नु न, जस्तो पाए त्यस्तै गरेर लगिदिनु पर्छ। यिनले कपाल कोर्न दिए कति राम्रो। यता हेर्दौ त बेबी, यता हेर्दा नि छोरो, यति राम्री भएर जान, यस्तो क्युट भयो, यस्तो क्युट, यस्तो गर्छिन् देख्नु भयो भने माया मान्ने। अहिले नि मसँगै हो कि उहाँ स्कुलसम्म जाने, यसरी पिट्छिन् अनि म कसरी पुऱ्याउन जाऊँ त गाइस। 10 बज्न लागिसक्यो, लाइन सकिसक्यो होला। यिनलाई मैले कति बेला छोड्नु। अब म्यामलाई गएर नि यसरी चप्पल चप्पलले हान है म्यामले, अनि यस्तो छ बेहोरा, अनि के गर्ने त। अनि टिचरले भ्लग हेर्नुहुन्छ, टिचरले तिमीलाई स्कुलमा भाउजूलाई किन पिटिस भन्दै बाबासित पैसा माग्ने, बाबासित पैसा कोक किन्नलाई पैसा माग्ने।
बाबा म उठ्न
बाबा म स्कुल जान लाग्यो पैसा देऊ भन्ने, जुस किन्न पैसा देऊ भन हस्। ल त बाबा म
बाबा।
ल भन बाबा भन।
बाबा।
बेबी स्कुल जान लाग्यो कि एकचोटि हेरिदिनु न, छिटो कान्छ। ल चुप्पा देऊ, बेबी स्कुल जान लाग्यो छिटो चुप्पा दिनु त। ल चुप्पा देऊ। ल आजबाट स्कुल जानु लाग्यो बाबा, आफ्नो ख्याल गर ल भन्नु न। कस्तो देखेछ मलाई भन्नु न। बाई भनिदेऊ बाबालाई, म धेरै पढेर आउँछु है भन। म स्कुल गएँ है भन। मलाई पैसा देऊ त खाजा खान भन। पैसा देऊ न भन न। दिनु न बेबीले यस्तो पैसा माग्दा त छिटो। गाइस मेरो बुढा त न के भन्ने के भन्ने, ए भगवान्। कपी किन्न पैसा मागिनौ बाबासित भनेपछि दिएनन् बाबाले पैसा, दिएनन्। जाऊ भाइसँग माग।
तातो पानी खाऊ है बेबी, मैले तातो पानी हालिदिन्छु है।
भाइ खै, भाइ खै, भाइ भन त,
बाई।
ए भाइ भन।
हस् बेबी, यी यहाँ तातो पानी हालिदिएको छु, तातो पानी खाऊ है। कसरी खोल्ने अरे थाहा तिमीलाई? दिएन पैसा बाबाले? ल पानी हालिदिन्छु है। ल ल ल, मम्मीसँग छैन भाउजू, तिमीले जुस किनेर चोकोपाई किनेर हालिदेऊ मलाई, म ठुली भएपछि तिमीलाई दिम्ला भन न।
मम्मीसँग पैसा माग है कपी किन्न र अनि जुस किन्न। भाउजूसँग नि छैन भनिदेऊ न। छैन भाउजूसँग भन। मम्मीसँग पैसा माग छिटो।
हेर न यस्तो।
टिफिन एउटा ल्याइदिनु होला नि नयाँ।
हस्, अनि कपी पेन्सिल हालेर जुस हालेर जाऊ है, मलाई बाहिरको हालिदेऊ है, भित्र फ्रिजको नहालिदेऊ, चिसो हुन्छ।
हुँदैन हुँदैन, तपाईँले दिनु पैसा भन न। माग मम्मीसँग पैसा दिनु भन, पैसा दिनु भन कि कपी किन्न?
बाई बाई बेबी, मलाई बेला बेला बोक भन है, बेलुका खुट्टा दुख्छ भन है।
पैसा दिनु भन। छ कि छैन भनिदेऊ न।
Bye.
By
by mummy भन,
बाई छोया।
म स्कुल गएँ है भन।
हस्, मम्मी पैसै छैन मम्मी छिटो छैन, भाउजूसित छ।
ए यिनी त म चाहिँ कहाँ आऊ छिटो आऊ, म कपी किन्नुपर्छ कि बेबी ढिलो भयो आऊ।
कपी किन्ने जुस किनिदिनु ऊ दोकानमा गएर, ऊ भाउजूले किनिदिन्छ, जाऊ भाउजूसित छ के, जाऊ ल जाऊ,
ऊ जुस किन्न आउँछ आऊ के मसँग छ, आऊ यहाँ चाहिँ, आऊ। यहाँ छ कि गोजीमा, उता दोकानमा गएर दिन्छु आऊ।
ल जाऊ दोकानमा गएर दिन्छ भाउजूले, जाऊ।
बस्नु है मम्मी भन, म स्कुल गएँ है भन।
आइस आइस
सो गाइज म चाहिँ अब बेबीलाई लगेर कपीहरू किनिदिन्छु अनि स्कुल पुऱ्याउँछु अनि भेटौँला।
हस्,
गाइज यता बेबीलाई देख्न सक्नुहुन्छ, यहाँ एउटा फेन्टा किनाइन्, त्यहाँ एउटा चिप्स, यहाँ पेन्सिल, कपी किनाइन् मलाई चाहिँ यिनले। अब जङ्क फुड चाहिँ स्कुलमा लान दिनुहुन्छ कि नै मलाई थाहा भएन। अब पहिलो दिन हो, अब रुवाउँदै पनि के ल्याउनु सामान रोजिसकेपछि भनेर चाहिँ मैले चाहिँ बेबीलाई लेखिदिएको। गाइज मलाई चाहिँ अब उनीहरूको भविष्य त बनाउनु पऱ्यो, हाम्रो भविष्य त यहाँ हेर्नु न, 12मा इङ्ग्लिस 3 चोटि लगाइसक्यो भने, दुईचोटि तिनचोटि त के भन्नु, दुईचोटि लगाइसक्यो। लाज लाग्छ, लाज लागेर के गर्नु, यो अनुहार देखाउनै पर्छ, उल त लाज पचाइरहे। तिनचोटि लाग्दा म त झन् दुईचोटि, ए मभन्दा एक स्टेप माथि यो छु के, त्यही भएर चाहिँ
दुईचोटि नै हो मेरो पनि, प्लिज फेरि।
प्लिज है।
अब एकचोटि दियो भने तिनचोटि हुन्छ कि नदिने भने।
ए भगवान् भन्ने अन्त मेरो नि इक्जाममा त एकचोटि हो, त्यसमा त एकचोटि मात्र देखाउने, एकचोटि मात्र।
अब अनि त्यही त हो नि कुरै, कस्तो साइको कुरा गरेको ऊ बसायो।
सो गाइस म चाहिँ स्कुल आएँ, यहाँ चाहिँ अब भ्लग गर्नु मिल्छ मिल्दैन I don't know, but baby hi भन,
खान्टा देऊ मेरो भन न, मेरो जुस देऊ भन न बेबीलाई, बेबीले हेर्नु न जुस जुस
यता हेर न, हाई भन, यहाँ हेर न बेबी, आफ्नै झोलामा हेरिस्, हाई भन नि त। अब लेज चाहिँ खाइछिन् कि झोलामै होला लेज पनि भनेपछि दाउलो खाइछिन्।
आयो भनिदेऊ नि,
सो गाइस आज चाहिँ फर्स्ट डे थियो बेबीको, 11:30 बजे चाहिँ लिन आइपुग्नु भन्नुभएको थियो हामीलाई,
राम्रो झोलामा हालिदिने अरे ल त,
12:30 11 बजे बोलाउनु भएको थियो, तर हामी चाहिँ 12:30 बजेतिर आएको थियौँ। जे होस् बेबी चाहिँ 1 बजे नै आउनु पर्दो रहेछ।
भुल्दी रहेछ नि, एकै बजे आएन हुँदो रहेछ नि।
अनि त्यो कस्तो मन आत्तिएको के, अब मन आत्तिन्छ नि त, खोइ म मिलेन के,
झोलामा हालिदेऊ र।
कस्तो खाइदिन्छु र मैले, खै यतापट्टि हालिदिउँ ल, यतापट्टि भयो हालिदिएँ है बेबी।
खै त
मजाले बसिन् पढिन्, मजा आयो, रमाइलो भयो।
लोट्यो पाल्यो छाती चाँडा कक्का गल्यो मेरो छोरो।
सो गाइस हाम्रो बेबीले चाहिँ कक्का गरेर अहिले मैले घर गएर हेर्छु बेबीको कपी के के लेखिछिन् कसो गरिछिन् भनेर।
आज त ऊ खेल्दै ठिक्क भयो नि, के लेख्छिन्
आज त जुनेली खेलिन् रे, डराइन् रे अलिअलि चाहिँ, अब धेरै उयो
हेर न कोही चिज
पानी
भने त
डराउनु
भएपछि त ड्याम ड्याम बजाइ
डराउँछ नि त।
त्यहाँदेखि किन डराउनु छोरो?
घरमा त कोही नि डराउँदिनँ। अनि आउने बेलामा टिचरलाई हु गर्छिन्, अनि बाई गर भनेको त बाई गर्छिन् फेरि गाइस। यस्तो छिन् क्या हाम्रो बेबी चाहिँ हस्की जस्तै है, हस्की हो दाइ
कति राम्रो हो कि कुकुर हेर्नु।
दामी बनिएको छोरा। तर हँसु।
त्यस्तो होइन, हाम्रो पनि सानै थियो नि त, अनुहार झ्याप्पै हेर्दा त्यस्तै देखेको क्या है। सो गाइज अब चाहिँ हामी बेबीलाई लिएर जान्छौँ। जो फर्स्ट डे बेबीको एकदमै रमाइलो भयो, राम्रो भयो। अब सुरु सुरुमा रुन त रोइ नै हाल्छ नि त भुराहरू, अब त्यो भनेको स्वाभाविकै हो। आज भोलि अब बिस्तारै बिस्तारै बानी पर्छ। घरमा हुँदा यसको गाडी आउँदा स्कुल जाने भन्थ्यो, अब भोलिबाट आउनै नमान्ने होला, यस्तो आपत छ गाइज। अब चाहिँ हामी लिएर जान्छौँ बेबीलाई। आफ्नो ब्याग पनि आफैले बोकेकी छिन्, खाजा किनिदिएको पनि नखाइकन राखेकी रहेछिन्, किनकि स्कुलमा चाहिँ दुई टाइम खाजा चाहिँ स्कुलमै हुन्छ नि त, त्यही भएर पनि। सो गाइज त्यही हेर्दै गर्नु हामी चाहिँ बेबीलाई लिएर घर आयौँ। अनि घर आउन चाहिँ अलिकति डिले डिले नै भयो। यसको हेर्नु न फुल ब्ल्याक ड्रेस हो कि गाइज, ए पारा, किनकि मैले चाहिँ त्यस्तो चप्पल लगाएँ कि मेरो खुट्टा दुखेर। अनि मैले चाहिँ यहाँ थोरै दिन त एकचोटि मम्मी देखाऊँ, मम्मी दिनुहोस् न मम्मी।
यत्रो पनि हिँडेको
यहाँ चाहिँ सामान देख्न सक्नुहुन्छ गाइज। यो सामान चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्नेछु। अनि स्पेसल्ली हाम्रो घरमा चाहिँ हाम्रो सन्तोष सबभन्दा के, अब हामी त बरु म्यानेज गरिन्छ, सफारी गरिन्छ, मेरो बुढालाई चाहिँ अलिकति त्यो कुराहरूबाट चाहिँ अलिकति मन नपर्ने जस्तो हुन्छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ लिएर आइदिएको। के को मान्ने, हाम्रो सुत्केरी दिदीलाई हेर्न सक्नुहुन्छ, दिदी ठुलो दिदीलाई हेर्न सक्नुहुन्छ गाइज। यहाँ त यस्तो के घाम लाग्नलाई त
होइन, यो टी सर्ट खोलिदिउँ न त।
ल खोलिदिनु खोलिदिनु मम्मी खोलिदिनु। कान्छाहरू चाहिँ भित्र सुतिरहनु भएको होला गाइज, अझै पनि अझै उठ्नु भएको रहेनछ नि त, अब उठायो भने रिसाउनुहुन्छ बुढो।
बाहिर गर्मी।
कान्छा प्रतीक्षा वान एक्समा देखाइदेऊ ल, सुत्दै हुनुहुन्छ गाइज। मैले उहाँलाई चाहिँ देखाइनँ। अनि हामीले के के किन्यौँ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कान्छाको लागि टावेल, अब यो त सबैले नै गरिन्छ होला, तर यो चाहिँ बेबीको लागि रुमाल, यो चाहिँ एल्लुको लागि रुमाल, यिनीहरूलाई चाहिँ अब यो स्कुल पठाउनुको लागि चाहिँ। अनि हजुर ल ल ल तिम्रो रुमाल ल, एलिसको फेरि फोहोर गराइदिन्छ फेरि।
बाजु। बाजु रहा।
अँ त्यो त हेर्ने होइन। अनि यो चाहिँ टावेल हो गाइज, यो चाहिँ कान्छालाई चाहिँ अब झ्याप्प कहिले कहिले युज गरेको झ्याप्प युज गर्नु मान्नु हुँदैन नि त, त्यही भएर।
बाजु।
ए बेबी यो यस्तो गर न, यो दादाको अहिले मार्छ बाबाले। अनि यो चाहिँ ज्याकेट हो, यो बेबी मम्मी दुइटा रुमाल लाग्दिनु त हल्का सेपमा। यो चाहिँ मेरो लागि ज्याकेट,
मम्मा।
न्यानो छ होला गाइज, न्यानै छ, राम्रो पनि छ, मलाई मन परिहाल्यो, मैले ल्याइहालेँ। राम्रो होइन र यो ज्याकेट चाहिँ मलाई यस्तो कस्तो मन पर्यो भन्दा नि, अब हामी चाहिँ कतै जानु आँटेको कि अब कहाँ गइन्छ फेरि यो पनि सरप्राइज होला तिमीहरूको होइन भनेर नकराउनु होला, साँच्ची नै सरप्राइजै हो। तपाईँहरूलाई हामी सरप्राइज दिन जाँदैछौँ, तर कहाँ कसलाई सरप्राइज दिन जाँदैछौँ त्यो चाहिँ तपाईँहरूलाई थाहा भन्दैनौँ हामी अहिले, जानिदिन कहाँ जान्छौँ के जान्छौँ भनेर जानिदिन भन्छौँ, अहिले चाहिँ भन्दैनौँ। राम्रो देख्यो कसम, यो पर्देलाई चाहिँ अर्को मन पर्थ्यो, मलाई चाहिँ यो मन परेर ल्याइहालेँ। यो होइन हेर्छु ठिकै छ, सन्तोषलाई उठाएर सोधौँ भने उता जा भनेको। कान्छा यता एकचोटि हेरिदिनु अरे कि यता कस्तो देख्यो यो? कान्छा भनिदिनु न, म भ्लगमा छु गाइस, मेरो प्रशंसै गर्दैनन् क्या आजभन्दा बुढाले।
रातभरि त दुःख दिएर हो नि त, तर त म उठिसक्थेँ नि।
के गरेर दुखाएको थियो बुढा मैले रातभरि?
यो भयो भरि त्यो भयो, भरि टाउको दुख्यो, भरि
मलाई साँच्चै कस्तो रातभरि राति गाह्रो हुन लाग्यो। यो ज्याकेट कस्तो देखिया भन्नु न, राम्रो देखिया गाइस।
राम्रो छ।
कान्छाले पनि एउटा हुडी सेयर गर्नुभयो, मैले त्यो किनिदिन्छु कि, तर मलाई चाहिँ किन यी तपाईँलाई पनि ल्याइदिनु न नयाँ टावल, thank you भन्नु न।
Thank you.
Guys राति चाहिँ मलाई गाह्रो भएको थियो, त्यही भएर चाहिँ बिचरा घरि यता दुख्यो भन्छ हटाइदिन्छन्, घरि यता दुख्यो भन्छ हटाइदिन्छन्, त्यही भएर चाहिँ कान्छा सुत्न पाउनु भएन। म चाहिँ अब यो ज्याकेट लगाएर हाम्रो चाहिँ थोरै ब्याङ्कमा पनि काम छ, ब्याङ्क जान्छु गाइज। यो चाहिँ एकदम राम्रो छ, यो नयाँ जस्तो देखा कि तिमी आफै भन न, देखा कि नै? गाइज म चाहिँ यो बेच्न जानु लागेको। अनि मेरो बुढाले चाहिँ अब यो लुगाहरू मैले लुकाइदिएँ भने ऊ किन्न गइदिनुहुन्छ कि उहाँ, त्यही भएर म चाहिँ उहाँलाई देखाउन चाहन्छु। उहाँको यो यति पनि होइन कि फेरि यो मैले तपाईँलाई नयाँ पाइप गिफ्ट चाहिँ दिन लाग्छु उपहार स्वरूप। कस्तो लाग्यो तपाईँ? ए झरेछ कि एउटा चाहिँ, कस्तो लागिरहेछ तपाईँलाई यत्रो नयाँ पाइन्ट ल्याइदिँदा?
झाडु।
जाडो लाग्छ नयाँ पाइन्ट ल्याइदिँदा?
त्यो मोबाइल अफ गर्नु न। छ्या गाइज, मेरो बुढा त आज भोलि के हुनुभयो के हुनुभयो, भ्लग गर्न बिर्सिनु भयो जस्तो लाग्छ। भ्लग गर्दा के गर्नुपर्ने थाहा छैन। पाइप तपाईँले यहाँ रोज्नु न, कुन कुन लगाउनुहुन्छ?
अलिकति लगाउने र यो धोको यस्तो यो यहाँ टाटे टाटे दागै दाग छ।
यो त मेरो हो नि।
यो ठिकै छ, यसो पनि राम्रै भयो, राम्रै भयो, ठिकै छ। यो अलिकति उतो भएछ, दाग छ। टिप्स दिनु पऱ्यो नि त।
दाइ मलाई पनि दिनु है।
अहिले रहन्छ भोलि।
जिन्दगीमा दिने त यस्तो छैन। यत्रो पाइप धोइदिएँ गाइज।
ओइ ओइ
म अब घरबाट कतै यस्तो निस्क्यो भने मलाई फोन आउँछ क्या, बुढी मेरो पाइप कहाँ, बुढी मेरो हुडी।
कस्तो धकाली गरेर पिसाब चपेर मान्छे मर्ने यो त औडा रहेछ नि यार।
बुढा मलाई यो पर्सि जाने बेला मलाई यो लाउनु दिनु ल।
घरि धकाली भरि अर्काको
गाइज यो चाहिँ सन्तोषको धोको प्यान्टहरू हो, एउटा चाहिँ मेरो छ
मगन त्यहीँ
भनेको दाइले।
होइन मैले भनेको
ए अनि अब हामी चाहिँ केही दिनमा कतै जाँदैछौँ, समथिङ न्यू। अनि त्यसको लागि
फेरि गाली गर्छु नभन।
ल तिम्रो लुगा मैले ल्याइदिउँ है।
मेरो यहाँ कोठा एकछिन ढाड भयो कि म मिलाउँछु, प्लिज म एकछिन मिलाउँछु, यहाँ ढाड भयो प्लिज
तिमीलाई अब यसरी नराखी, यसरी राख्दैन ल, यसरी राख्दैन भन्दाखेरि गाइस नितु चाहिँ किन्न कुदिहाल्छ नि, त्यही भएर मैले यसरी अब यहाँ चाहिँ उसको लुगा जति चाहिँ यसरी नै
प्लिज। गाइज यहाँ मम्मीलाई चाहिँ हेर्नु न, कसले बक्सिङ हानेर यस्तो इच्छाले, यो भगवान् बाउ गएर यस्तो आनन्द भयो भनेको।
इच्छाले नि कसले के अरे बाउ चाहिँ बक्सिङ हान्न छोड्यो के अरे, अब गएर अनि छोरी चाहिँ सुरु भइहाल्यो। अब
कस्तो फुटेको कर्म लिएर जन्मेको यस्तो।
म मोबाइल खै तल।
म मोबाइल चाहिँ त्यहाँ भिडियो एक्सपोर्ट हुँदैछ।
होइन तिमीले मेरो मोबाइल नदिएन
यति माया गर्छिन् गाइज यिनले, यति धेरै पढ्छिन्, यति धेरै ज्ञानी छिन् हाम्रो बेबी चाहिँ। पढ्न लेख्न भनेपछि नि सानैबाट नै के। सो गाइस अनि हामी चाहिँ अब दाउराहरू पनि लिन जानुपर्ने हुन्छ एकछिनमा। यो त म त थुकिदिन्छु कि यसलाई त, म त हानी हानी म जाँदिनँ तँसित, जा एक्लै जा, एक्लै एक्लै जा एक्लै।
चिया के तिमीले एक दिनमै बेबी यहाँ हाल त खुलु खुलु म गएर
त्यस्तो
जस्तो दाइ त्यस्तै बहिनी।
मान्छे के भयो कस्तो भयो
कपाल हेर्नु न, कपाल हेर्नु न, यो कपाल, वाउ सो
ए राम्रो सन्तोष त्यहाँ ए
जे कुरामा नि के
ब्युटिफुल।
कस्तो राम्रो भयो वा।
स्कुल गएर आएको चुप आइदेऊ न एकचोटि, स्कुल गयो ज्ञानी भयो भनेर।
यहाँ नखा उस्तो गना मुखा धोके छैन कि चुप्पा खाने अर्का छोरछोरीलाई त्यस्तो फोरियो र हाम्रो छोरछोरी अर्को बुढा जस्तो
आफ्नो दाइलाई चुप आएर नि मुख दिनुपर्छ। तपाईँको छोरी झन् जन्मेबाट आउँछ दाँतै माझी।
बिहान उठेर बिचरा स्कुल पुगेर आफ्नो क्लास भ्याएर आफ्नो काम भ्याएर बिचरा पढेर स्कुल गएर क ख बी सी भनेर गए।
आफ्नो स्कुल गएर आएको आज बेबी रोएर स्कुलै हल्लाइदियो तिमीले त। रमाइलो भएको थियो स्कुलमा। अब जान्छन् मक्क भएर बेबीलाई त्यति भएपछि पुग्यो। कान्छाको चाहिँ हल्का आँखाहरू सुन्ने हो कि हेर्नु न, सन्चो नभएर यता हेर्नु न, सन्चो नभएर चाहिँ उहाँ भ्लगमा आउनु पाउनु भएन बेसरी। तपाईँहरूले भन्नुहुन्छ नि सन्तोष केमा बिजी हुन्छन् र भ्लग गर्दैनन् भनेर। मेरो बुढा यस्तो एकछिन फुर्सद हुँदैन कि, यस्तो बिजी हुनुहुन्छ बिचरा, घरि यता काम भ्याए उता, उता काम भ्याए यता, त्यही भएर पनि टिक लाग्छ हो। घरिघरि त न खानुको टाइम छ न सुत्नुको टाइम, यस्तो बिजी बिजी हुनुभयो। अब के गर्ने, अब सहनु केही दिन यस्तो बिजी भइरहनु पर्छ। अब अहिले पनि बिजी नै हुनुहुन्छ उहाँ, खालि बिजी नै हुनुहुन्छ।
हेर्दै सुत्दै हेर्दै सुत्दै गएर के हो पार्नु?
किन 28 त नि?
आफै आएको यो।
दाइलाई सोध्दा एकचोटि के गर्ने हो, क्यान्सल भयो भने यत्रो भएपछि। आमा गाइज म चाहिँ यहाँ भिडियो बुढा यो भिडियो एक्सपोर्ट हुँदै थियो, मोटीले झुक्केर छोइदिएछ क्या। अब यहाँ के क्यान्सल?
क्यान्सल क्यान्सल।